गाउँ नै उल्ट्यो हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा प्रवेश हुनेको साथीहरू, एकैछिन यो जस्ताको तस्तो छोटो क्लिप हेर्नुहोस् त यहाँ।
को अब?
ल हेर्नुहोस् त।
जनक राई।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा रोटा झोले जोजोलो पाला सोफा फुल्ला भन्दै आज पनि म उपस्थित भइसकेको छु साथीहरू। तपाईँहरू सबैलाई एकमुष्ट स्वागत छ मेरो कटुवाल सिसी भ्लगमा। र तपाईँले देखिराख्नु भएको यो दृश्य चाहिँ जुन चाहिँ हेर्नुहोस् त, गाउँमा अहिले हर्क साम्पाङको जो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेको लर्को लागेको छ। हेर्नुहोस्, एकदमै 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 अहिले गाउँ गाउँ टोल टोलबाट चाहिँ अहिले हर्क साम्पाङ जय हर्क साम्पाङ जय हर्क हर्कबाद भन्दै दाजुभाइ दिदीबहिनीहरूले हर्क साम्पाङको पार्टीलाई यति धेरै माया गरिराख्नु भएको छ, यति धेरै मन पराएर चाहिँ हर्क साम्पाङको पार्टीमा प्रवेश गरिराख्नु भएको छ साथीहरू। जो चाहिँ हर्क साम्पाङ एकजना श्रम पिता जस्तो व्यक्ति र हर्क साम्पाङ बिना यो देश अधुरो छ। हर्क साम्पाङ भनेको एउटा हाम्रो श्रम संस्कृति पार्टीको एउटा हिरा हो। हाम्रो हर्क साम्पाङ बिना हामी अधुरो छौँ भन्दै गाउँ नै उल्टेर अहिले हर्क साम्पाङको पार्टीमा प्रवेशको लर्को लागेको छ। जो चाहिँ हर्क साम्पाङका विरोधीहरूको टाउको दुखाइको विषय बनेको छ। यो अहिले हर्क साम्पाङलाई जतिले देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, हर्क साम्पाङको पार्टीलाई जतिजनाले विरोध गरिराख्नु भएको छ, जसले विरोध गर्नुभएको छ उहाँहरूको लागि हेर्नुहोस् त साथीहरू, यस्तो भएको छ कि हर्क साम्पाङको पार्टी अब कहाँ पुग्ला। हर्क साम्पाङको पार्टीले अब आकाश छुनेवाला छ साथीहरू। हर्क साम्पाङको पार्टीले अब हिमाल छुनेछ, हिमाल जस्तै अटल एउटा चाहिँ देशको लागि एउटा उज्जवल भविष्य बनाउने पार्टी चाहिँ हर्क साम्पाङको भएको छ। अब जे जस्तो भए पनि, जसले जेसुकै भने पनि हर्क साम्पाङ एउटा हाम्रो देशको एउटा अभिन्न व्यक्ति, एउटा अत्यन्तै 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 चाहिँ भनौँ एकजना मान्छे, यस्तो मान्छे कि हर्क साम्पाङ बिना अब यो देश नेपालै अधुरो भए जस्तो चाहिँ हुने भएको छ साथीहरू। जे होस्, हर्क साम्पाङ भनेको एउटा हिरो नै रहेछन्। यस हर्क साम्पाङ राईको छोरा भए पनि सबैजनालाई समेटेर अगाडि लाने, सबैजनालाई चाहिँ माया गरेर अगाडि लाने एउटा हर्क साम्पाङ जस्तो एउटा नाम गरेको एउटा हर्कवाद होइन, उहाँले हर्कवाद लाउनु भएको छ। हर्कवाद मैले भनेपछि सबै थोक हुन्छ, मेरो चल्छ सबै थोक भनेर उहाँले भन्नुभएको छ। यो चाहिँ हर्क साम्पाङ भनेपछि अहिले सारा संसार दुनियाँले नचिनेको छैन र हर्क साम्पाङ जस्तो व्यक्ति देशैभरि, कुनैभरि, जिल्लैभरि, टोलैभरि, ओडा नैभरि, गाउँ गाउँमा, घर घरमा जन्मिनु जरुरी छ। अब हर्क साम्पाङ जस्तो व्यक्तिलाई सबैले साथ सपोर्ट गरेर माया गरेर अगाडि बढाउनुपर्छ। र अहिले देशैभरिबाट, गाउँ गाउँबाट, टोल टोलबाट हर्क साम्पाङको पार्टीमा प्रवेश गर्नेको लर्को छ। दर्शकबिन, एकदमै लर्को लागेको छ। तपाईँले देखिरहनु भएको यो पछाडिको दृश्यमा चाहिँ हर्क साम्पाङ जो चाहिँ श्रम संस्कृति पार्टी भनेपछि मरिहत्ते गर्ने जनताहरू अहिले दाजुभाइ दिदीबहिनीहरू जसले बुझ्नु भएको छ श्रम संस्कृति पार्टी कस्तो पार्टी हो, श्रम संस्कृति पार्टीले एक रुपियाँ भ्रष्टाचार नगर्ने पार्टी, श्रम संस्कृति पार्टी भनेको सबैजनालाई ससम्मान हेर्ने पार्टी, ससम्मान सबैलाई माया गर्ने पार्टी, एक अर्कालाई कसैलाई पनि भेदभाव नगर्ने पार्टी श्रम संस्कृति पार्टी। र सबैजनाले श्रम संस्कृति पार्टीलाई माया गरिदिनु भएको छ र माया गर्नुलाई यसरी नै र अगाडि बढाइदिनु। हर्क साम्पाङ जो चाहिँ दुःख गरेर आउनुभएको उहाँले एउटा पार्टी खोलेर यसरी आफ्नो देश बनाउनको लागि अगाडि बढ्नुभएको छ। सबैजनाले साथ दिनुहोला, सपोर्ट गर्नुहोला। यो चाहिँ हर्क साम्पाङलाई, जो चाहिँ हर्क साम्पाङले किताब पनि निकाल्नु भएको छ हर्कवाद, तपाईँले पनि पढिदिनु होला। त्यो किताबलाई पढेर हर्क साम्पाङको बारेमा के रहेछ त, हर्क साम्पाङको पार्टी कस्तो रहेछ त, हर्क साम्पाङ के हो हर्क साम्पाङ भन्ने कुरा त्यो किताबमा स्पष्ट उहाँले धारणा लेख्नु भएको छ। र हर्क साम्पाङलाई सबैले माया गरौँ, सपोर्ट गरौँ। हर्क साम्पाङको जय होस्, जय माटो भन्दै साथीहरू आजको भ्लगबाट बिदा हुन्छु। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।